नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन सम्बन्धी प्रक्रिया थप सहज र स्पष्ट बनाउने उद्देश्यले विदेशी विनिमय नियमित गर्ने विनियमावली 2078मा पाँचौं संशोधन गरेको छ। विदेशी विनिमय ऐन 2019 र नेपाल राष्ट्र बैंक ऐन 2058ले दिएको अधिकार प्रयोग गर्दै राष्ट्र बैंकले विदेशी विनिमय व्यवस्थापन विभाग मार्फत बैंक तथा वित्तीय संस्था र सम्बन्धित निकायलाई परिपत्र जारी गरेको हो। संशोधित व्यवस्था अनुसार अब विदेशी लगानी हुने कम्पनी वा उद्योगमा सम्भाव्यता अध्ययन, कम्पनी तथा उद्योग दर्ता र पूर्व सञ्चालन खर्चका लागि विदेशी लगानीकर्ताले विदेशी मुद्रा ब्याङ्किङ प्रणाली मार्फत नेपाल भित्र्याउन सक्नेछन्। यसका लागि विदेशी लगानीको पूर्व स्वीकृति वा राष्ट्र बैंकको छुट्टै अनुमति आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यस्ता खर्च लेखा परीक्षकबाट प्रमाणित भएमा कम्पनी वा उद्योगको कायम हुने चुक्ता पुँजीको अधिकतम 3% सम्म विदेशी लगानीमा गणना गर्न सकिनेछ। तर विदेशी लगानी हुन नसकेको अवस्थामा वा गणना गरिएको रकमभन्दा बढी रकम भएमा उक्त रकम फिर्ता पठाउन नपाइने स्पष्ट गरिएको छ। त्यस्तै विदेशी लगानी स्वीकृति गर्ने निकायबाट स्वीकृति प्राप्त भइसकेपछि लगानी बापत विदेशी मुद्रा नेपाल भित्र्याउन राष्ट्र बैंकको पूर्व स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। तर विदेशी मुद्रा भित्र्याउनु अघि सम्बन्धित निकायमा तोकिएको ढाँचामा लिखित जानकारी दिनुपर्नेछ। संशोधन मार्फत विदेशी ऋण भुक्तानी प्रक्रिया पनि सरल बनाइएको छ। राष्ट्र बैंकबाट स्वीकृत विदेशी ऋणको सामा र ब्याज भुक्तानीका लागि आवश्यक विदेशी मुद्राको सटही सुविधा अब बैंक तथा वित्तीय संस्था मार्फत नै प्राप्त गर्न सकिनेछ। यसका लागि राष्ट्र बैंकको थप स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरिएको छ।